प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका कालेबुङ जिल्ला युवा मोर्चा संयोजक तोप्देन भूटियाले गरे विधायक निरज जिम्बाको मिडिया बयानको आलोचना। श्रम विभागको आयोजनामा सोरेङ महकुमा अन्तर्गत सोरेङ स्थित सामुदायिक भवनमा सचेतना कार्यक्रम सम्पन्न। अलिपुरद्वार जिल्लामा 9 वर्षीय नाबालिगलाई दुष्कर्म गरी हत्या गरेको अभियोगमा पुलिसले गरे एकजना युवकलाई पक्राउ। सिक्किम राज्यमा प्रथमपल्ट आयोजना हुन गइरहेको ग्लोबल सिनेमा फेस्टिभलको तयारी कार्य द्रुत गतिमा। अनि टिस्टाभेली चियाबारीको टिपी साइटमा गरियो समष्टि अध्यक्ष डेन्डुप पाखरिङले प्राय 1.5 किलोमिटर कच्चा सडकको विधिवत शिलान्यास। अब समाचार विस्तारमा। युवा मोर्चा संयोजक तोप्देन भूटियाले दार्जिलिङका भाजपा विधायक निरज जिम्बाको मिडिया बयानलाई लिएर आलोचना गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका कालेबुङ जिल्ला युवा मोर्चा संयोजक तोप्देन भूटियाले दार्जिलिङका भाजपा विधायक निरज जिम्बाको मिडिया बयानलाई लिएर आलोचना गरेका छन्। छैटौं अनुसूची नै भाजपाले भनेको स्थायी राजनैतिक समाधान हो भन्ने दिशामा निरज जिम्बाले आफ्नो प्रेस विवृत्ति दिएपछि भाजपा मोर्चा अनि गोरामुमो माझको मतभिन्नता पुनः एकपटक अघि आएपछि मोर्चा विमल खेमा आश्चर्यचकित बनेको छ। मोर्चा विमल गुरुङ खेमाका केन्द्रीय प्रवक्ता बीपी बजगाईले आफ्नै प्रकारले जिम्बाको बयानको स्पष्टीकरण दिएपछि यता कालेबुङबाट पनि जिल्ला संयोजक तोप्देन भूटियाले जिम्बाका बयानहरूको क्रमिक रूपले खण्डन गरेका छन्।
विशेष गरेर हिजो मात्रै जुन प्रकारले हाम्रो निरज जिम्बाज्यूले उहाँले आफ्नो कतिवटा कुरामा प्रतिक्रिया गर्नुभयो है, त्यसमा चाहिँ विशेष गरी हामी गोर्खा जनमुक्ति मोर्चाका समस्त कार्यकर्ताहरूलाई पनि ठेस लागेको छ। किनभने भाइ एउटा विधायक दार्जिलिङको विधायक भएको हैसियतले अलिकति भाषाको मर्यादा पनि राख्नु पर्यो है। बिचबिचमा बोल्दाखेरि 4-5 पल्ट यिनीहरूलाई र तिनीहरूलाई भनेर जुन चाहिँ सम्बोधन गर्नुहुँदै थियो त्यसमा चाहिँ हामीलाई पनि अलिकति खिन्न आभास भयो, हामीलाई पनि नमिठो लाग्यो है। र त्योसँग जोड्दै म विशेष गरेर भाइलाई के भन्न चाहन्छु भने, साथै जीएनएलएफका साथीहरू दाजुहरूलाई पनि म के भन्न चाहन्छु भने, हामीले 2017मा विशेष गरेर जीटीए ठिक नभएकै कारण हाम्रो अध्यक्ष लगायत सम्पूर्ण सभासदले जीटीएबाट राजीनामा दिएको हो र त्यसको बादमा गएर हामी एउटा छुट्टै राज्यको निम्ति, एउटा जातीय मुद्दा छुट्टै राज्यको निम्ति एउटा आन्दोलन सुरु भयो। त्यसको बादको म कथाको कुरा गर्दिनँ, सर्वविदित छ। र आजको दिनमा आएर फेरि जुन चाहिँ हामीमाथि एउटा हाम्रै घटक दलका भाइले जुन आरोपहरू लाउँदैछन्, उहाँले प्रथमचोटि नै लन्डाउनु सक्छ भन्ने कुरा गर्दैछ। त्यसमा म विशेष गरेर के भन्न चाहन्छु भने सम्पूर्ण जनता जनार्दनलाई गोर्खा जनमुक्ति युवा मोर्चाले पहिला पनि भनेको, आज पनि भन्छ, भविष्यमा पनि भन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ हाम्रो निम्ति चाहिँ भविष्यमा गएर बङ्गालदेखि छुट्टै व्यवस्था, बङ्गालदेखि छुटेर कुनै पनि भारतको संविधान अन्तर्गत व्यवस्था दिन्छ भने चाहिँ हाम्रो निम्ति चाहिँ त्यही हो पर्मानेन्ट पोलिटिकल सल्युसन।
श्रम विभागको आयोजनामा सोरेङ महकुमा अन्तर्गत सोरेङ स्थित सामुदायिक भवनमा आज श्रमिकहरूको हक अधिकार साथै जिम्मेवारी अनि श्रमिकहरूको हितमा बनाएको कानुन विषय लिएर सचेतना कार्यक्रम सम्पन्न भयो।
सोरेङ महकुमा अन्तर्गत विभिन्न विभागमा कार्यरत कर्मचारीहरूलाई समेटेर सम्पन्न सचेतना कार्यक्रममा राज्यका श्रम विभागका मन्त्री एमएन शेर्पा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अतिरिक्त पब्लिक एकाउन्ट कमिटीका अध्यक्ष एवं विधायक आदित्य गोले विशिष्ट अतिथिको रूपमा उपस्थित थिए भने श्रम विभागका अतिरिक्त आयुक्त डीएस कुँवर, संयुक्त आयुक्त केआर लिम्बू, महकुमा अधिकारी हिम्मत राई, खण्ड विकास अधिकारीद्वय कैलाश गुरुङ र सविता सुब्बा, महकुमा स्तरका विभागीय प्रमुख, जिल्ला तथा ग्राम पञ्चायत अनि विभिन्न विभागमा कार्यरत श्रमिक र कर्मचारीहरूको बाक्लो उपस्थिति थियो।
मुख्य अतिथिको रूपमा उपस्थित श्रम विभागका मन्त्री एमएन शेर्पाले आफ्नो सम्बोधन गर्ने क्रममा राज्य सरकारले श्रमिकहरूको हितमा BOCW board मार्फत धेरै कल्याणकारी योजनाहरू तयार पारेको जानकारी दिँदै राज्य सरकार श्रमिकहरूको सुरक्षा र हितको निम्ति प्राथमिकता दिएर काम गरिरहेको मन्तव्य जाहेर गरे। कार्यक्रमलाई विधायक आदित्य गोले, श्रम विभागका अतिरिक्त आयुक्त DS Kunwar, महकुमा अधिकारी हिम्मत राई र संयुक्त श्रम आयुक्त KR सुब्बाले पनि सम्बोधन गरेका थिए। आज नै ऊर्जा एवं श्रम विभागका मन्त्री एमएन शेर्पाको अध्यक्षतामा सोरेङ स्थित ऊर्जा विभागको अतिथि गृहमा ऊर्जा विभागको महकुमा स्तरीय समन्वयन सभा सम्पन्न भयो। उक्त सभामा विधायक आदित्य गोले, ऊर्जा विभागका एसी जीवन थापा, खण्ड अभियन्ता के भुटिया, सहायक अभियन्ता विनोद राई सँगसँगै कनिष्ठ अभियन्ता र ऊर्जा विभागका कर्मचारीहरूको उपस्थिति रहेको थियो।
नाबालिगलाई दुष्कर्मपछि हत्या गरेको मामिलामा एकजना युवकलाई पक्राउ गरेको छ।
एकजना 9 वर्षीय नाबालिकालाई दुष्कर्मपछि हत्या गरेर राइडक नदी किनारमा अफालिएको घटना प्रकाशमा आएको छ। घटना अनुसार अलिपुरद्वार जिल्लाको आसाम बङ्गाल सीमान्तको बाह्रविशा लाल स्कुल क्षेत्रमा एकजना 9 वर्षीय नाबालिकालाई दुष्कर्म गरेर हत्या गरिएको मामिलामा पुलिसले एकजना युवकलाई पक्राउ गरेको हो। पक्रा परेका युवक 28 वर्षीय शम्भु राई रहेको पुलिसले जनाएका छन्। सो घटनाले बाह्रविशा क्षेत्रमा सनसनी मचिएको थियो भने पक्रा परेका युवकले अपराध स्वीकार गरेको र आज अभियुक्त युवकलाई अलिपुरद्वार जिल्ला अदालतमा उभ्याएपछि जेल चलान गरिएको अलिपुरद्वार जिल्ला एसपी अमिताभ माइतीले जनाएका छन्। पुलिस सूत्रले जनाए अनुसार मंगलबार राति नै उक्त शम्भु राई नामक दुष्कर्मीले नाबालिकालाई घरमा एक्लै देखेर कुकृत्य गरेको पुलिस समक्ष स्वीकार गरेका थिए। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार दुष्कर्मी युवक नाबालिकाको पितासितै मिस्त्री काम गर्दै आइरहेको थियो भने मंगलबार राति मौका छोपेर नाबालिकासित दुष्कर्म पश्चात हत्या गरेर राइडक नदी किनारमा नाबालिकाको मृतदेह छोडेको बताइएको छ।
অ্যারেস্ট করে দিয়েছি, রেপ এবং মার্ডার করেছে। ওর বাবা যে ছেলেটি আছে সে ওই মেয়েটির বাবার সঙ্গে লেবারগিরি করতো একসঙ্গে এবং মেয়েটির খুব পরিচিত। কালকে মেয়েটি যখন খেলে ফিরছিল তখন সেই সময় লোক ছেলেটি মানে লোকটি তাকে ডাকে। লোকটির বয়স 28 বছর। সেই সময় তার বাড়িতে স্ত্রী ছিল না, নিয়ে যায় এবং নিয়ে যাওয়ার পরে এই ঘটনাটা ঘটায়। তারপরে পরে সমস্ত কিছুই ও চাপের মুখে স্বীকার করে। এটাই ঘটনা।
স্যার, ওকে কি নদীর চরে পোতা হয়েছে?
না, নদীর চরে ওকে ফেলে রেখেছিল, সেটা ছেলেটা কনফেস করেছে।
सिक्किम राज्यमा प्रथमपल्ट आयोजना हुन गइरहेको ग्लोबल सिनेमा फेस्टिभललाई सफलतापूर्वक सम्पन्न गराउन आयोजक पक्ष लागि परेको तथा तयारी कार्य द्रुत गतिमा चलिरहेको छ।
आगामी 28 फरवरीदेखि 1 मार्चसम्म आयोजना हुने यस उत्सवमा क्षेत्रीय बलिउड र हलिउड गरी कुल 44वटा चलचित्रहरूको प्रदर्शनीको निम्ति चयन गरिएको छ। फिल्म फेडरेसन अफ इन्डिया र सिक्किम फिल्म कोअपरेटिभ सोसाइटीद्वारा सिक्किम सरकारका IPR पर्यटन र संस्कृति विभागसितको संयुक्त तत्वाधानमा आयोजित हुन गइरहेको यस 3 दिवसीय चलचित्र उत्सवमा चर्चित बलिउड अभिनेत्री मनिषा कोइराला, पद्मिनी कोल्हापुरी, सिनेमेटोग्राफर विनोद प्रधान लगायत अन्य चर्चित बलिउड हस्तीहरूको उपस्थिति रहने बताइएको छ। यो उत्सव मनोरञ्जनको निम्ति मात्र नभई यस अवसरमा चलचित्र निर्माण सम्बन्धी विविध विषयहरूमाथि कार्यशालाको आयोजना गरिने, जसबाट यस क्षेत्रमा रुचि राख्ने स्थानीय युवाहरूले भरपूर फाइदा लिन सक्ने श्रीमती श्रीवास्तवले थप बताइन्। यस सिनेमा उत्सव अवधि चर्चित चलचित्र निर्माता निर्देशकहरूले चलचित्र छायाङ्कनको सम्भावनाहरू खोज्न राज्यका विभिन्न रमणीय स्थानहरूको भ्रमण गर्ने कार्यक्रम पनि रहेको छ। यो उत्सवले चलचित्र निर्माता अनि निर्देशकहरूलाई राज्यमा आकर्षित गर्ने तथा यसले राज्यलाई विविध क्षेत्रमा फाइदा पुर्याउने उत्सवकी निर्देशक मृणालिनी श्रीवास्तवले बताएकी छिन्। उल्लेखनीय छ, यसै कार्यक्रम अवधि सिक्किम सरकारले आफ्नो फिल्म पोलिसी पनि लोकार्पण गर्ने भएको छ। पछि पत्रकारहरूसित कुराकानी गर्दै IPR विभागका मन्त्री लोकनाथ नेपालले यो ग्लोबल सिनेमा फेस्टिभल सिक्किमलाई विश्वमा चिनाउने ठूलो अवसर साबित हुने आशा व्यक्त गर्दै राज्य सरकार पनि आगामी कामलाई लिएर उत्साहित रहेको बताएका छन्।
So the Global Cinema Festival, the maiden effort of Government of Sikkim Film Federation of India and the Sikkim Film Cooperative Society, is scheduled from the 28th of February to 1st March. During these 3 days, we would be showcasing around 40 movies, out of which there are 5 different countries' movies being shown, including Azerbaijan, which is the focus country, France, we also have Nepali movie, Algerian and Spanish movie.
And this is also a democratic platform for filmmakers who are making short films, non-feature films. So the non-feature films of say 5 minutes, 7 minutes, all those youth and young filmmakers who want to show it to a delegate of such level which is visiting Sikkim, this would be a platform for them to show. And we have around five Sikkimese movies also being shown to this high-end delegation which is coming in. Apart from that, we also are having the recognition of prior learning based technical workshops in the area of art production, sound engineering, script writing and digital marketing. This will allow a lot of people who do not have formal education but have been with the filmmaking to get certified and be recognized by the Government of India Skill Ministry. And we are also having a gala fashion night as a closing ceremony on the 1st of March, where we see three top-notch designers coming in who work with different kind of yarn and different kind of fashion clothing, and which will also give an opportunity to Sikkimese models. We have around 4 or 5 of our young models participating, and this will also open the road for all those who have been participating in various pageants and the manhunt shows which have taken place in Sikkim of late. So these are the key highlights. But more than that, it will also allow Sikkimese filmmakers, directors, producers, production line, technical people, actors, actresses to have network. And you see the way the world is growing, networking is being viewed very positively. So I think this will allow Sikkim to integrate better with the mainstream and the global cinema.
Tistavelli चियाबारीको DP site MSK स्कुलदेखि लोवर टार्जम तल्लो फुलबारीतर्फ जाने प्राय 1.5 किलोमिटर कच्चा सडकले आफ्नो काजुली फेर्ने भएको छ।
आज तकदाह टिस्टाभेल्ली समष्टि अन्तर्गत रहेको टिस्टाभेल्ली चियाबारीको डिपी साइट एमएसके स्कुलदेखि लोवर टर्जम तल्लो फुलबारीतर्फ जाने लगभग 1.5 किलोमिटर कच्चा सडकको गोजमुमो तकदाह टिस्टाभेल्ली समष्टि अध्यक्ष डेन्डुप पाख्रिनले विधिवत शिलान्यास गरे। समष्टि अध्यक्षको साथमा शिलान्यास समारोहमा पुगेका समष्टि सहसचिव पासाङ तामाङको हातबाट नरिवल फुटाएपछि जेसीबीद्वारा खनन कार्यलाई पनि अघि बढाइयो। उक्त शिलान्यास कार्यक्रममा तकदाह इन्जिनियरिङ विभागबाट श्याम छेत्री र अमर मोक्तान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। सभालाई गोजमुमो टर्जम शाखाका नेतृत्व ओङछिरिङ लेप्चाले सञ्चालन गरेका थिए भने उक्त विकास कार्यले गाउँलेहरूमा हर्षको लहर छाएको ओङछिरिङ लेप्चाले जनाएका छन्।
आज बिहान लगभग 6 बजेदेखि दार्जिलिङको मुख्य पर्यटक स्थल टाइगर हिलमा बेलुकीसम्म हिमपात भएको थियो भने जमिनमा 3 इन्च बाक्लो हिउँ जमेको थियो।
यसभन्दा अघि दार्जिलिङ क्षेत्रमा भर्खरै मात्र 23 फरवरीको दिन सन्दकफूमा व्यापक हिमपात भएको थियो भने 5 इन्च बाक्लो हिउँ जमेको थियो। अर्कोतिर दार्जिलिङ सहरमा गत 29 जनवरी 2019 को दिन 4 घण्टासम्म लगातार हिमपात भएको थियो। हिमपातको खबर फैलन साथ पर्यटकहरू आनन्द उठाउन घुइँचो लाग्न थालेका छन् भने स्थानीयहरू पनि टाइगर हिलतर्फ गइरहेका छन्। हिमपातको कारण अवरुद्ध बनेको सडक वर्षाले गर्दा खुलिसकेको छ भने सबैतर्फबाट टाइगर हिल जाने बाटो अहिले खुल्ला रहेको छ। टाइगर हिलसँगै धोत्रे, सन्दकफू, फालुट, रिम्बिक आदि क्षेत्र पनि हिमपातको कारण सेताम्य देखिएको छ भने दार्जिलिङको तापमान 6 डिग्री रहेको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। डीएलआर प्रेरणा एनजिओको तत्वाधानमा नागरी फार्मका विभिन्न ग्रामवासीहरूलाई लिएर वाटर क्वालिटी ट्रेनिङमाथि 2 दिने प्रशिक्षण आयोजना गरिएको छ।
पानी, शौचालय लगायतका विषयमा युके बेस्ड ट्वाइनिङ नामको एनजिओको विशेष सहयोगमा 2 वर्षे सर्वेमा संलग्न प्रेरणा एनजिओले हाल बनर्सबेग र नागरीफार्म चिया कमानमा उक्त अभियान सुरु गरेको छ। स्वस्तिका थापा, अनामिका शर्मा, करिना लामा आदिको टोलीमा आएको उक्त संगठनले आज सैद्धान्तिक कक्षा सञ्चालन गर्यो भने भोलि अर्थात् बिहिबार विभिन्न कुवा वा धाराको पानीमा व्यावहारिक परीक्षण गर्ने भएका छन्। स्थानीय युवावर्गलाई लिएर गठित युथ भलन्टियर ग्रुपको माध्यमबाट उक्त अभियानलाई निरन्तरता दिने स्वस्तिका थापाले यस आशयको जानकारी दिइन्।
पानीमा हुने विभिन्न रसायन र तत्त्वहरूबाट मानिसलाई हुन सक्ने खतरा, यसबाट सुरक्षित रहने उपाय, पानीमा कसरी यस प्रकारको तत्त्व वा रसायन उत्पन्न हुन्छ जस्ता विषयमा प्रोजेक्टरबाट जानकारी गराइएको थियो। यस विषयमा स्वस्तिका थापाले अधिक जानकारी दिएकी छिन्।
अन्त हामीले चाहिँ अब यो के अरे टी प्लान्टेसन एरियामा स्पेसली यता नागरी र बानिसबेगमा चाहिँ अब हाम्रो 2 वर्षको वाटर सेनिटेसन र हाइजिनको प्रोजेक्ट भइरहेको छ, जुन चाहिँ ट्वाइनिङ्स भन्ने एउटा टी कम्पनीले फन्ड गर्नुभएको है। अन्त हामी दार्जिलिङ प्रेरणा र वाटर एड इन्डियाले चाहिँ दुईजना मिलेर चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ अब यहाँनिर इम्प्लिमेन्ट गरिरहेको छ है। अन्त विशेष अब आज चाहिँ हाम्रो के छ भन्दाखेरि त वाटर टेस्टिङको 2 दिनको ट्रेनिङ छ। यो ट्रेनिङमा चाहिँ अब हामीले स्पेसली कम्युनिटी युथ भलिन्टियर्सहरूलाई चाहिँ एकदमै इन्भल्भमेन्ट उद्देश्य चाहिँ त्यो छ है, उनीहरूलाई इन्भल्भमेन्ट गराउनु भनेर।
हजुर।
किनभने जुन चाहिँ ट्रेनिङ अब हामी यो पानी, शौचालय र यो के अरे स्वच्छतामा काम गर्छौँ। सो पानी र जुन चाहिँ टोइलेट छ त्यसको एकदमै कनेक्सन छ है।
हजुर।
अन्त यो अब पानी अब हामीले यसो हेर्दाखेरि अब राम्रै देख्छौँ है, तर त्यसमा अब कतिवटा कन्ट्यामिनेसन, कतिवटा कुराले दूषित पारिरहेको हुन्छ है। अन्त त्यही कारणले चाहिँ अब किन चाहिँ यो वाटर क्वालिटी किन इम्पोर्टेन्ट हो, यो कहिले कहिले हामीले अब गर्नुपर्ने हो है, त्योहरू सबै चाहिँ डिटेलमा चाहिँ अब एउटा हाम्रो 2 दिनको यो ट्रेनिङमा चाहिँ अब गरिनेवाला छ है, गरिँदैछ।
हजुर।
अन्त के अरे हामीले यो के अरे नागरीबाट चाहिँ नागरी बानिसबेग दुइटाबाट चाहिँ यो वाटर टेस्टिङको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कम्युनिटीबाट हरेक गाउँबाट दुई दुईवटा रिप्रेजेन्टेटिभ्सहरूलाई बोलाएर चाहिँ उनीहरूको एउटा ग्रुप फर्म गर्छ है, जसलाई चाहिँ अब हामीले युथ भलिन्टियर्स भनेर जानिन्छौँ। अन्त उहाँहरूले चाहिँ यो ट्रेनिङलाई चाहिँ अघि बढाउनुहुन्छ। कसरी भन्दाखेरि चाहिँ यो ट्रेनिङ गरेर चाहिँ अब हामी अब अघि नै भनिहालेँ है, यो 2 वर्षको मात्रै हो प्रोजेक्ट भनेर, तर यो 2 वर्ष बाद पनि अब हामी गइसकेर चाहिँ यो काम चाहिँ यतै अब अन्त नभएर चाहिँ उनीहरूले पनि अब यो चाहिँ निरन्तर रूपमा नै यो अब काम भइ नै रहोस् भनेर है।
हजुर। भइरहोस्। हजुर। हजुर।
प्लस अब यो ट्रेनिङको द्वारा चाहिँ जति पनि ज्ञान छ यो वाटर टेस्टिङको, कसरी क्वालिटी अब मोनिटर हामीले गर्नुसक्छ है, कसरी टेस्ट गर्नुसक्छ, यो ज्ञानहरू चाहिँ अब गाउँमै बसोस् भनेर चाहिँ हामीले यो ट्रेनिङ चाहिँ गरेको हो।
पश्चिम जिल्लाको लेकभेकमा 2 दिनदेखि लगातार परेको झरीको कारणले व्यापक हिमपात भएको छ।
दरमदिन समष्टिको हिले, वर्षे, ओखरे लगायत डाँडातिर आज बिहान व्यापक हिमपात भएको छ। प्राप्त जानकारी अनुसार हिले वर्षेतिर धेरै हिउँ परेको कारण जनजीवन अस्तव्यस्त भएको र कतिपय विद्यालय जाने नानीहरूलाई पनि बाधा भएको थियो। उत्तरे फोक्टे, कालीझार, देउराली, मैनबास, हिलेरी पार्क आदि जस्ता स्थानहरूमा हिउँ परेको समाचार प्राप्त भएको छ। आज अपराह्नदेखि भने घाम लागेर धेरै राहत भएको अनि कृषकहरू पनि हर्षित भएका छन्।
नगरपालिकाद्वारा परिसञ्चालित हाउस फर अल योजना अन्तर्गत पहिलो चरणको घर हस्तान्तरण गर्ने क्रम यथावत रहेको छ।
बुधबार नगरपालिकाको 22 नम्बर वार्ड अन्तर्गत इस्टमेन रोड बीजगाउँका एकजना लाभार्थी फुप्देन लामालाई उनको नयाँ घर हस्तान्तरण गर्दै गृह प्रवेश गराइएको छ। यसरी नै सोही बीज गाउँमा स्थानीय सगरमाथा समाजद्वारा प्रदान गरिएको जमिनमा नगरपालिकाद्वारा जुन सामुदायिक शौचालय निर्माण गरिएको थियो त्यसको पनि आज उद्घाटन गरियो। यी दुवै पूर्वाधारहरूको उद्घाटन अवसरमा नगरपालिका चेयरम्यान रवि प्रधानको प्रमुख उपस्थिति रहेको थियो भने सम्बन्धित वार्ड पार्षद फुप छिरिङ तामाङ लगायत अन्य विभिन्न वार्डका पार्षद पार्षदिकाहरू साथै सगरमाथा समाजका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
22 नम्बर वार्डमा जुन प्रकारले आज एउटा कम्युनिटी टोयलेटको पनि फेरि हामीले उद्घाटन गर्नु पायौँ, यसको निम्ति नगरवासीको जुन एउटा उपलब्धि भएको छ, यो मार्फत हाम्रो पार्षद सम्बन्धित पार्षद चिरिङज्यूको अगुवाईमा यो कुरा भएको छ र म सम्पूर्ण गाउँवासीलाई म बधाई दिन चाहन्छु। अनि साथसाथै मेरो पार्षद फुपचिरिङज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, किनभने जुन प्रकारले सरकारबाट आएको यो जुन चाहिँ एउटा कम्युनिटी टोयलेटको एउटा स्किम थियो, त्यसलाई एउटा जहाँ लागिन्छ, जहाँनिर चाहिँ एकदम अत्यन्त जरुरी छ त्यो जग्गामा चाहिँ निदो गरेर जुन यो प्रदान गर्नुमा जुन चाहिँ सक्षम भएको छ, त्यसले गर्दा आज जुन प्रकारले एउटा गाउँको निम्ति एउटा ठुलो उपलब्धि पनि आएको छ, जसले गर्दा चाहिँ स्वच्छ भारत मिसन अन्तर्गत जुन चाहिँ सुडा तर्फबाट कम्युनिटी टोयलेट अनि पब्लिक टोयलेटको एउटा स्किम छ, त्यो अन्तर्भुक्त मा गर्न सक्यौँ र हामी एकदमै धन्यवाद दिन्छौँ।
र फुपछिरिङ तामाङ र चेयरम्यान म्युनिसिपालिटी चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद छ मबाट। कारण मेरो पहिला च्यादरको सानो घर थियो र त्यो च्यादरको घर तोडेर चाहिँ अहिले स्ल्याब हालिदिनु भयो, त्यसमा धेरै मलाई लाभ भयो र हाउस फर अललाई विशेष गरी धन्यवाद दिन्छु र चेयरम्यानलाई धन्यवाद दिन्छु।
हाउस फर अल योजना मार्फत जुन चाहिँ कालिम्पोङ म्युनिसिपालिटीले जुन चाहिँ यो घर बनाउने कार्यक्रमको यो पहिलो चरणको यो घरमा चाहिँ यो आजको जुन चाहिँ ओपनिङ गरियो फुप्देन लामा घरमा, शोचनीय अवस्थामा यो घर भएको कारणले गर्दाखेरि मैले प्राय प्राय यो फर्स्ट लटको 13वटा घरमा 12वटा त 10वटा ओपनिङ गरिसकेँ र योसँग एउटा गर्दा 12वटा हुन्छ र एउटा घर चाहिँ म झट्टै नै त्यसमा फेरि म उद्घाटन पनि छु। र साथसाथै यो सेकेन्ड लटको कुरा गर्दा सेकेन्ड लटको पनि घरहरू अहिले भटाभटी नै कामहरू चलिरहेको छ र त्यसलाई पनि म सेकेन्ड लटमा मेरो 17वटा घर बनिन्छ वार्ड नम्बर 22मा। र त्यसरी नै थर्ड लटमा मेरो 40वटा घर एकदम तयारीमै छ, तिनीहरूको अब जियो ट्यागहरू गर्नु छ। र विशेष आजको यो हाम्रो घर उद्घाटन कार्यक्रममा विशेष म त बेनिफिसियरिज फुप्देन लामालाई एकदमै बधाई दिन चाहन्छु। उहाँले एउटा यति राम्रो गरेर यति मजबुत पाराले बनाउनु भएको छ, उहाँलाई एकदम बधाई दिन चाहन्छु। र हाम्रो टोली, हाम्रो श्रीमान चेयरम्यान रवि प्रधानज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
म चाहिँ यहाँ सागरमाथा समाजको प्रेसिडेन्ट र यो अहिले हाम्रो सानो एउटा समाजको जमिन हामीहरूलाई हाम्रो यो आफ्नो पर्सनल समाजको जमिन है। अन्त समाजको जमिन हुँदाखेरि हामीहरूलाई अब समाज घरको पनि जरुरत पर्थ्यो र अब सर्वप्रथम त हामीलाई फुपछिरिङ भाइ यहाँ 22 नम्बर वार्डको काउन्सिलर हुनुहुन्छ अहिले, उहाँले चाहिँ हाम्रो समाजको लागि नै भनेर नै एउटा टोइलेटहरू उहाँले दिलाइदिनु भयो। यसमा हामी एकदमै खुसी छौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। साथसाथै हामी चेयरम्यान साहबलाई पनि यति गरिदिनु र खुसी भाइबाट गरिदिनु भयो भने एकदमै खुसी छौँ। र यति समाजमा टोइलेट आउनु चाहिँ हामीलाई चाहिँ एकदमै हर्षित, यति त अहिलेसम्म त सायद भएको थिएन होला र है, सायद सर्वप्रथम हाम्रै नै समाजभित्र चाहिँ यो भएको होला है, र एकदमै म खुसी छु यसमा चाहिँ। यति भन्दा मेरो।
यस वर्ष 2020 को माध्यमिक परीक्षा बिजनबारी सेन्टरमा शान्तिपूर्ण समापन भएको छ। बिजनबारी सेन्टरमा 3वटा परीक्षा केन्द्रहरू रहेका छन्, जसमा बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालय, चुङथुङ उच्चतर माध्यमिक विद्यालय र लवर चुङथुङ उच्च विद्यालय रहेको छ। परीक्षा सम्बन्धमा बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालयका अशिक्षण कर्मचारी जयकुमार राईले थप जानकारी गराएका छन्।
माध्यमिक परीक्षा बिजनबारी सेन्टरको पक्षबाट यहाँहरूलाई नमस्कार जनाउँदछु र विशेष म यहाँ किन उपस्थित छु भने विगत वर्षहरू झैँ यस वर्ष पनि बिजनबारी सेन्टरमा माध्यमिक परीक्षा 2020 सुसम्पन्न भयो र यो जुन परीक्षा छ यो परीक्षा सम्पन्न गर्नलाई बिजनबारी सेन्टरले बोर्डको जुन West Bengal Board of Secondary एडुकेसनको जुन नियम छ, निर्देश छ, यसलाई अक्षरश पालन गरेर यसपल्ट पनि बिजनबारी सेन्टरमा माध्यमिक परीक्षा सञ्चालनको निम्ति एउटा सेन्टर कमिटी गठन गरेको थियो र त्यो सेन्टर कमिटीमा भएका सम्पूर्ण सदस्यहरूले जस्तो पुलुजार थानाका ओसी भयो, त्यहाँका अफिसर इन्चार्ज यस बिजनबारी सेन्टरको कस्टोडियन पनि हुनुहुन्छ। त्यसरी नै बिजनबारी रुरल हस्पिटल, त्यसरी नै स्थानीय वेस्ट बङ्गाल स्टेट इलेक्ट्रिसिटी बोर्डका स्टेसन म्यानेजर लगायत अन्य जो वेस्ट बङ्गाल बोर्डले हामीलाई निर्देश दिएका थिए कि उनीहरूलाई नोमिनेट गर्नु अथवा अपोइन्टमेन्ट दिनु भनेर, ती सबै सेन्टर कमिटीका सदस्यहरूले यसपल्टको 2020 को माध्यमिक परीक्षा जो छ यसलाई सुचारू रूपले सञ्चालनको निम्ति उहाँहरूले आफ्नो आफ्नो पक्षबाट हामीलाई सहृदय सहयोग पुर्याएका छन्।
दार्जिलिङ वाइल्ड लाइफ डिभिजनको तत्वावधानमा वेस्ट म्यानेजमेन्ट अवेरनेस प्रोग्राम बुधबार सम्पन्न गरियो। मानेभन्ज्याङ एनआइसी हलमा सम्पन्न यस कार्यक्रममा WF range office, SSB commandant, wild life Dhruv Bardewa, Land Rover association सचिव चन्दन प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा सिङ्गलिला नेसनल पार्कलाई प्लास्टिक मुक्त बनाउने लगायतका विविध विषयमा जानकारी गराएको थियो। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।